के तपाईँ नेपाली सेयर बजारको बारेमा ज्ञान लिन चाहनुहुन्छ या तपाईँ नेपाली सेयर बजारको बारेमा अनभिज्ञ हुनुहुन्छ या तपाईँ नेपाली सेयर बजारमा भर्खरै मात्र छिर्नु भएको छ? आजको यस भिडियोले तपाईहरूलाई सहयोग गर्नेछ। म आजको यस भिडियोमा नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने केही वेबसाइटहरूको बारेमा बताउन गइरहेको छु। आशा छ तपाईहरूलाई मन पर्नेछ। नमस्कार साथीहरू, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरूको आफ्नो युट्युब च्यानल हरेन्द्र चन्दमा। सर्वप्रथम त यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि आगामी दिनहरूमा यस्तै यस्तै योभन्दा पनि राम्रो भिडियोहरू सबभन्दा पहिले तपाईहरूले थाहा पाउनको लागि। म आज नेपाली सेयर बजारमा प्रवेश गरेका नयाँ साथीहरू जसलाई सेयर बजार ठिक हो भन्न लागेको तर सेयर बजारको बारेमा कुनै जानकारी नरहेको र नेपाली सेयर बजारबारे जानकारी तथा ज्ञान लिन तत्पर रहेका तर पनि के कस्तो गर्ने, जानकारी कसरी र कहाँबाट प्राप्त गर्ने भनेर अन्यलमा रहेका साथीहरूलाई आजको यस भिडियोबाट उनीहरूमा रहेको अन्यलतालाई चिरेर नेपाली सेयर बजारको बारेमा आफ्नो सानो अनुभवलाई बाँड्न गइरहेको छु। नेपालमा अहिले विभिन्न वेबसाइटहरूले सेयर बजार सम्बन्धी सूचनाहरू प्रकाशित गरिरहेका छन्। म एकैछिनमा ती वेबसाइटहरू कसरी चलाउने र कसरी कहाँबाट अनुभव बटुल्ने भनेर बताउने नै छु। म यहाँहरूमा सर्वप्रथम त यस च्यानललाई सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु। साथै छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले तपाईहरूलाई आगामी दिनहरूमा पनि नेपाली सेयर बजार सम्बन्धी बढीभन्दा बढी जानकारी दिन सकौँ र जसले तपाईहरूको जीवनमा आमूल परिवर्तन ल्याउन सकोस्। त्यसैले ढिला नगरी सब्सक्राइब गरिदिनु होला। त आउनुहोस्, ढिला नगरी अगाडि बढ्छौँ आजको मुख्य विषयवस्तुमा। साथीहरू आउनुहोस्, पहिले हामी आफ्नो मोबाइलमा भएको गुगल ब्राउजरमा जानेछौँ। गुगलमा लोडिङ हुँदैछ। यो गुगल खुलिसक्यो, गुगलको होम पेज। यसमा सर्च गर्नुहोस् मेरो लगानी। मेरो लगानी भन्ने एउटा वेबसाइट नेपाली सेयर बजार तथा धितोपत्र बजार सम्बन्धी विभिन्न कुराहरूको जानकारी गराइएको हुन्छ। हेर्नुहोस्, यहाँ खुल्दैछ मेरो लगानी वेबसाइट। यसलाई तल स्क्रोल गर्नुहोस्। यहाँ मेरो लगानी हेर्न सक्नुहुन्छ तपाईँ। यो मेरो लगानीमा क्लिक गर्नुहोला र यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला साथीहरू। यहाँ क्लिक गरौँ र खुल्दैछ। ल, यो मेरो लगानीको होम पेज खुलिसकेको छ। यसमा हेर्नु साथीहरू, देखाइएको छ नेपाल इन्फ्रास्ट्रक्चरले हालसम्मको ठुलो आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गर्दै। हेर्नुहोस्, यसै गरी तल दिएको छ आइपिओ भन्दा सस्तो सेयर मूल्य रहेको डाङ्गी ग्रुपले कमायो 23 रुपैयाँ। न साथीहरू, यहाँ थुप्रै जानकारी दिएको हुन्छ। यहाँ दिएको शीर्षकहरूमा क्लिक गर्नुहोला र विस्तृत पेज खुल्नेछ अनि त्यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ र आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ। खोला निस्किने कर्जा बढ्दा नाफा प्रभावित भन्नेमा क्लिक गरिसके। हेर्नुहोस्, यसको विस्तृत यहाँ पढ्न सक्नुहुन्छ यहाँबाट तपाईँहरू। साथीहरू, मलाई आशा छ आजको यस भिडियोहरूले तपाईँलाई थोरै भए पनि जानकारी दिने नै छ। साथीहरू, अब होम पेजमा जाउँ। यहाँबाट तपाईँहरूले धेरैभन्दा धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अन्त साथीहरू, यो भिडियो नयाँ साथीहरूको लागि धेरै लाभदायक छ, जुन सेयर मार्केट सम्बन्धी जानकारी लिन इच्छुक हुनुहुन्छ, साथै सेयर मार्केटमा नयाँ प्रवेश गरेका साथीहरू हुन्। सबैलाई यस भिडियोले मद्दत मिल्ने नै छ। यहाँ तल थुप्रै कुराहरू दिइएको छ, यहाँ पढ्न सक्नुहुन्छ। यहाँबाट तपाईँ हेर्नुहोस् साथीहरू, यहाँ विभिन्न शीर्षकहरू देखाइएको छ, जसमा क्लिक गरेर हामीले पढ्न सक्छौँ। र धन्यवाद पनि दिन चाहन्छु मेरो लगानीका संस्थापकलाई, जसले गर्दा हामीहरूलाई धेरै नलेज लिन सहयोग मिलेको छ। साथीहरू, अब यसै गरी यहाँ हामीले मेरो सेयर मार्फत भरेको आइपिओ पर्यो कि परेन भनेर थाहा पाउन पनि सक्छौँ। यहाँबाट देख्नुहोस्, आइपिओमा क्लिक गरिसकेँ मैले। अब यहाँ यस्तो इन्टरफेस खुल्नेछ। यहाँ हेर्न सक्नुहुन्छ सेलेक्ट अ कम्पनी भनेको छ। यसमा कुन कम्पनीको सेयर भर्नु भएको थियो त्यो कम्पनीको नाम सेलेक्ट गर्नुहोला। अहिले म सेलेक्ट गर्न चाहँदैन। त्यसै गरी तल डिमेट एकाउन्ट नम्बर छ। यो ब्याङ्कमा हामीले डिमेट एकाउन्ट खोल्दा हामीलाई दिने गर्दछ यो एकाउन्ट नम्बर। त्यो एकाउन्ट नम्बर यसमा राख्नुहोला र तल सर्च बक्समा गएर त्यो क्लिक गर्नुहोला। सर्चको अप्सन देखाइएको छ, अनि त्यसपछि त्यहाँ रिजल्ट देखाउनेछ। साथीहरू, अब दोस्रो हाम्रो वेबसाइट रहेको छ sharesansar.com भन्ने। यहाँ टाइप गरेर सर्च गर्नुहोला। मेरो यहाँ सर्च लिस्टमा देखाइसकेको छ। साथीहरू, खुल्दैछ सेयर संसारको होम पेज खुलिसकेको छ। साथीहरू, यहाँ तपाईहरूको अगाडि देख्न सक्नुहुन्छ सेयर संसार भनेर लेखिएको छ। सेयर संसारको होम पेज खुलिसकेको छ। साथीहरू, यहाँ विभिन्न शीर्षकहरू देखाइएको छ। हेर्नुहोस्, मेरो लगानी जस्तै यसमा पनि तपाईँ विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। बजारको नयाँ नयाँ अपडेटहरू दिइएको हुन्छ यसमा। साथीहरू, विभिन्न शीर्षकहरू छन्, हेर्नुहोस्, स्क्रोल गर्दै जानुहोस्। साथीहरू, एनाउन्समेन्ट लेखेको छ यहाँ। यहाँ संस्थाको एजिएमको बारेमा पनि यहाँबाट हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ आइपिओ राइट सेयर आइपिओको बारेमा दिएको छ, कुन कम्पनीको आइपिओ खुलेको छ र खुल्नेवाला छ। यसै गरी हेर्नुहोस् साथीहरू, यता डिभिडेन्ड बोनस एन्ड राइट्स भनेर देखाइएको छ। यहाँ कम्पनीले वितरण गरेको बोनस सेयर, डिभिडेन्ड र जारी गर्न लागेको राइट सेयरको बारेमा यता जानकारी दिने गर्दछ विभिन्न कम्पनीहरूको। हेर्नु साथीहरू, यसै गरी आइपिओ न्युज तल देखाइएको छ आइपिओको बारेमा थाहा पाउनको लागि। यसै गरी साथीहरू, अब हामी अर्को वेबसाइटमा जाँदैछौँ जुन nepalipaisa.com भन्ने छ। देख्न सक्नुहुन्छ यता नेपाली पैसा लेखिएको छ, यसको अफिसियल वेबसाइट हो। त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यसको होम पेज खुल्नेछ। र साथीहरू, यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हेर्नुहोस् साथीहरू, यता नेपाली पैसाको वेबसाइट खुलिसकेको छ। यता देख्न सक्नुहुन्छ विभिन्न न्युजहरू यसमा पोस्ट गरिएको छ। म यहाँ तपाईहरूलाई यो स्क्रोल गर्दै देखाउँदै जानेछु। साथीहरू, यो वेबसाइटले पनि अन्य वेबसाइटहरू जस्तै काम गर्छ। यो हाम्रो लागि धेरै नै उपयोगी वेबसाइट रहेको छ। जुन व्यक्ति सेयर मार्केटको बारेमा जान्न चाहन्छ त्यसको लागि यो अति नै उपयोगी वेबसाइट रहेको छ। साथीहरू, यहाँ हेर्नुहोस्, विभिन्न कुराहरू यहाँ उल्लेख गरिएको छ। तल इन्स्टलमा गएर यो नेपाली पैसा एप डाउनलोड पनि गर्न सक्नुहुन्छ। साथीहरू, यो साइट खोल्नुहोला साथीहरू, अनि यसमा काम गर्दै गएपछि बिस्तारै तपाईहरू यसमा विज्ञ हुँदै जानुहुनेछ। सुरुमा त सबैलाई अप्ठ्यारो महसुस नै हुन्छ, तर बिस्तारै दैनिक रूपमा एप प्रयोग गर्दै गएपछि यो वेबसाइट यसको बारेमा विस्तृत जानकारी हुँदै गर्छ। साथीहरू, यसरी नै म अर्को वेबसाइटतिर जाँदैछु। यहाँ धितोपत्र.com भन्ने अर्को वेबसाइट रहेको छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ धितोपत्र.com लेखेको यहाँ इन्टरफेस देखिएको छ। साथीहरू, अब धितोपत्र.com क्लिक गर्नुहोला र यसको होम पेज खुल्नेछ यस वेबसाइटको। साथीहरू, यो पनि अन्य वेबसाइटहरू जस्तै अति नै लाभदायी रहेको छ हाम्रो लागि। विशेष त नयाँ साथीहरूले यस भिडियोलाई स्किप नगरिदिनु हुन अनुरोध गर्दछु। कृपया यस भिडियोलाई स्किप नगरी कन्टिन्यू हेर्दै गर्नुहोला ताकि तपाईहरूलाई पूर्ण जानकारी हुनेछ। साथीहरू, यस भिडियोलाई लाइक पनि गरिदिनु होला, साथसाथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि आगामी भिडियोहरू तपाईहरू सामु सबभन्दा पहिले पुगोस्। साथीहरू, आगामी दिनमा म यस च्यानलमा योभन्दा पनि राम्रा राम्रा भिडियोहरू अपलोड गर्ने नै छु, जसको लागि मेरो हौसला बढाइन तपाईहरूको सब्सक्राइब र लाइकको खाँचो पर्नेछ। साथीहरू, यसै गरी यहाँ अर्को वेबसाइट रहेको छ bizparty.com भन्ने। हेर्नुहोस्, यता bizparty.com मेरो सर्चिङमा देखाइसकेको छ। साथीहरू, यता bizparty.com लेखेकोमा क्लिक गर्नुहोला र यसको पेज वेबसाइट डाउनलोड हुँदैछ, हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ खुलिसकेको छ यो पेज। साथीहरू, यो वेबसाइट पनि नेपालको अर्थतन्त्र तथा यो धितोपत्र बजार सम्बन्धीका न्युजहरूलाई यहाँ पोस्ट गर्ने गर्दछ। साथीहरू, यहाँबाट पनि तपाईहरूले सेयर बजार सम्बन्धी अधिकभन्दा अधिक ज्ञान आर्जन गर्न सक्नुहुन्छ। साथीहरू, यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र यसमा लाइक पनि गरिदिनु होला। साथीहरू, यो मेरो पहिलो प्रयास हो। तपाईहरूको साथ र सहयोगले आगामी दिनमा योभन्दा पनि बहुउपयोगी भिडियोहरू ल्याउने नै छु म यस च्यानलमा। साथीहरू, यो bizparty.com को वेबसाइट, यसमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ पोस्ट भएको विभिन्न न्युजहरू। यसमा गएर त्यो हेर्नुहोला ताकि तपाईहरूले सेयर मार्केट सम्बन्धी पूर्ण जानकारी पाउन सक्नुहुनेछ। साथीहरू, यसलाई राम्रोसँग हेर्नुहोला। यसरी नै विभिन्न माध्यमबाट तपाईहरूले जानकारी पाउन सक्नुहुनेछ। साथीहरू, पुराना साथीहरूलाई यो भिडियो खासै उचित नलागे पनि नयाँ साथीहरूको लागि यो भिडियो चाहिँ अति नै उपयोगी हुनेछ। साथीहरू,
यतिन्जेलसम्म यो भिडियोलाई धैर्यतापूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो यसको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु।